दर्शकवृन्द नमस्कार। सम्पूर्ण यो कोअपरेटिभ एजुकेसन युट्युब च्यानलमा जोड्नुहुने समस्त दिग्गज व्यक्तित्वहरूप्रति हार्दिक धन्यवाद एवं नमस्कार व्यक्त गर्न चाहन्छु। आज तपाईँ हामीलाई महत्त्वपूर्ण विषयमा एउटा भिडियो बनाउन गइरहेको छु र नेपाली साल र अङ्ग्रेजी साल अथवा इयरमा कुन महिना कति दिनको हुन्छ भन्ने विषयमा आज एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। अन्तिमसम्म यसलाई स्किप नगरिकन हेरिदिनु होला र लाइक र सेयर गर्न नझुकाइदिनु होला, विनम्रताका साथ अनुरोध गर्दछु। र एकपटक लाइक चाहिँ गरिहाल्नुहोस् ल सुरुमा, अनि चाहिँ यसलाई अन्तिमसम्म भिडियो स्किप नगरिकन हेर्नुहोस्। र मैले कुन महिनामा कति दिन हुन्छ भन्ने विषयमा आज भिडियो बनाउन गइरहेको छु। सर्वप्रथम हामी सबैलाई थाहा भएको हो, एक वर्षमा चाहिँ 365 दिन हुन्छ र त्यसमध्ये कुन महिनामा कति दिन पर्छ भन्ने विषयमा तपाईहरुलाई म सरसर्ती यति राम्रो मेहनत गरिकन मैले यो भिडियो बनाइरहेको छु र यसलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र आफ्नो प्रतिक्रिया जनाउन नभुलिदिनुहोला। त्यसैगरी पहिलो महिना जनवरी महिना चाहिँ 31 दिनको हुन्छ, त्यो पौष महिनामा पर्छ, पौष र माघको बिचमा र पहिलो महिना हो। त्यसैगरी फरवरी चाहिँ फेब्रुअरी 28 र 29 दिनको हुन्छ, कुनै 28 वा कुनै 29 को हुन्छ, त्यो माघ महिनामा पर्दछ। त्यसैगरी मार्च चाहिँ 31 दिनको हुन्छ, त्यो फागुन महिनामा पर्छ। त्यसैगरी अप्रेल चाहिँ 30 दिनको हुन्छ, त्यो चैत्र महिनामा पर्छ। र मई चाहिँ तपाईको 31 दिनको हुन्छ, त्यो वैशाख महिनामा पर्छ हैन। त्यसैगरी जुन चाहिँ 30 दिनको हुन्छ, त्यो ज्येष्ठ महिनामा पर्छ। र जुलाई चाहिँ 31 दिनको हुन्छ, त्यो असाढ महिनामा पर्ने गर्छ। र अगस्त चाहिँ 31 दिनको हुन्छ, त्यो श्रावण महिनामा पर्ने गर्छ। त्यसैगरी सेप्टेम्बर तपाईको 30 दिनको हुन्छ, भाद्र महिनामा पर्ने गर्छ। र अक्टोबर तपाईको 31 दिनको हुन्छ, त्यो असोज महिनामा पर्ने गर्छ। अनि नोभेम्बर तपाईको 30 दिनको हुन्छ, कार्तिक महिनामा पर्ने गर्छ। र डिसेम्बर तपाईको 31 दिनको हुन्छ, मङ्सिरमा पर्ने गर्छ। दर्शकवृन्दहरू, तपाईलाई मैले यो भिडियो बनाएँ र तपाईलाई इङ्ग्लिसबाट पनि लेखेँ, नेपालीबाट पनि लेखेँ र प्रष्ट कुन महिना कति दिनको हुँदो रहेछ भन्ने कुरा चाहिँ यो कुरा नभुल्नुहोला। हामीलाई थुप्रै कुरामा यसले ज्ञान दिने गर्दछ। त्यसले गर्दा यो भिडियो पक्कै पनि तपाईका लागि चाहिँ उपयोगी भयो होला भन्ने मैले ठानेको छु र यसले तपाईलाई एउटा सिकाइको रूपमा लिनेछ भन्दै आजको युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हवस् त धन्यवाद, नमस्कार। नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गर्न र लाइक गर्न नभुलिदिनु होला, ताकि तपाईको एउटा लाइकले एउटा प्रेरणाको स्रोत बन्न सकोस्। हवस् त धन्यवाद। जय सहकारी। वाह।